जेएनजी आन्दोलनपछि गैरदलीय सरकार गठनसँगै मधेसमा संघीयताको सान्दर्भिकताबारे बहस सुरु भएको छ। मधेस प्रदेशको छैठौं अधिवेशनको तेस्रो बैठकमा नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्णा यादवले भाद्र 23 गते राष्ट्रपति रामचन्द्र पौडेलले अडान लिएकाले मात्र संघीयता बचेको बताउनुभयो।
संहिता ही खारिज करे पर पूरा उनकरा दबाव देले रहे, लेकिन राष्ट्रपति जी कहलन कि तोरा हमरा मारे के ही तो मारदा, नाम जेनजी के लगा दिया हूं, लेकिन जिंदगी के अंतिम घड़ी में जौन राष्ट्र के उपलब्धि, इस संविधान, उत्कृष्ट संविधान जौन विश्व में सबसे उत्कृष्ट संविधान है, इस संविधान के बचावे के लेल हम जौन आज तक के आहुति देले छी ओइसे हम विचलन न होए।
त्यस्तै नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले संघीयतामाथि कुनै किसिमको प्रहार भए आफूहरू चुप लागेर नबस्ने चेतावनी दिनुभएको छ।
सुशीला कार्की जी के नेतृत्व में रहल ओहि सरकार के आगाह करावे लगी चाहै छी, सचेत करावे लगी चाहै छी। खबरदार, अहाँ संघीयता के विषय में अगर कोनो दुर्भाग्यपूर्ण निर्णय कैली तऽ अहाँ के लोहा के चूड़ा चबावे के जैसे दिन आए। मध्य प्रदेश से हम सब संपूर्ण राजनीतिक दल के तरफ से इस संघ घोष करे चाहै छी।
मधेसका नागरिक पनि शासन व्यवस्थाप्रति वितृष्णा पैदा हुनुमा नेता जिम्मेवार रहेको बताउनुहुन्छ।
अहिलेको मोडेलमा के भयो भने कार्यकर्ता भरण पोषण गर्ने सङ्घीयता मात्रै दिएको अवस्था छ, जुन प्रदेशलाई चाहिँ त्यति अधिकार पनि छैन र प्रदेशका पदाधिकारीहरू चाहिँ बजेट चलाउनु बाहेकको कुनै कामै गर्दैन। त्यसैले सङ्घीयता यदि दिनु छ भने वास्तवमा तीनवटा प्रदेश मात्रै तराई पहाड हिमाल हुनु पर्यो र तीनवटामा बाँटेर 77 जिल्लालाई बराबरी गरी तिनटै प्रदेशलाई बाँडेर सङ्घीयता ल्याउनु पर्यो, अनि मात्रै सङ्घीयता सस्टेन हुन सक्छ।
सङ्घीयताप्रति जनताको वितृष्णा पैदा हुनुको कारणतिर चाहिँ हामी जान जरुरी छ। यत्रो ठुलो बलिदानी पछि दुई दुईवटा मधेस आन्दोलनहरू भयो अथवा 12-10 वर्षको जनयुद्ध भयो, जनआन्दोलन भयो, दुई दुईचोटि मधेस आन्दोलन भयो, त्यत्रो ठुलो बलिदानी भयो र बलिदानीको जगमा जुन संहिता आएको छ त्यो संहिताप्रति अहिले जनता किन चाहिँ वितृष्णा पैदा भयो त्यतातिर खोज्न जरुरी छ। सबैभन्दा ठुलो कुरो खोज्ने भनेको राजनीतिक कर्मीहरूले खोज्ने हो, राजनीतिक पार्टीहरूले खोज्ने हो, यहाँका चाहिँ बुद्धिजीवीहरूले खोज्ने हो, पत्रकारहरूले खोज्ने हो, यहाँका सबै तह तबकाका मान्छेहरूले खोज्न जरुरी छ।
मधेस प्रदेशसभा बैठक होस् वा अन्यत्र स्वयं मुख्यमन्त्रीले संघीयतालाई बचाउन र संविधानको रक्षा गर्न आफूले राजीनामा नदिएको बताएपछि यो बहस थप तातेको छ।
अखनुका समय छै संघीय गणतांत्रिक लोकतंत्र के स्थापना जे भेल छै ओकरा केना बचा के अगाडि बढ़े के लागि इस संघीयता के लेल मध्य प्रदेश से सदैव आवाज उठले। आइयो के डेट में एक वॉइस भए के सारा चीज आवाज उठले। हम अखनी संघीयता पर प्रहार भेल छै, उस संघीयता के प्रहार के दरमियान में जे छै से ई सारा चीज जे छै से परिस्थिति उपजल गेल छै। ई परिस्थिति के बीच में आइ एकटा दल के एकटा सिपाही मात्रे नहीं छियै, ई प्रदेश के सब साथी सबके सहयोग से एकटा मुख्यमंत्री के रूप में भी छियै।
जेएनजी आन्दोलनमा बनेको सुशीला कार्की नेतृत्वको सरकार नै संविधान विपरीत बनेको दावी कानून व्यवसायीहरूको छ।
आवश्यकताको आधारमा, आवश्यकताको सिद्धान्तको आधारमा दुनियाँमा धेरै ठाउँमा भएको छ। संविधानभन्दा बाहिर गएर प्रधानमन्त्री नियुक्त गर्ने गरिएको छ। नेपालमा पनि खिलराज रेग्मीको समयमा चुनावको लागि भएको थियो र यो संविधान बमोजिम यसलाई मान्न सकिँदैन। संविधानको धारा 132 बमोजिम सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशहरूले न्यायिक काम कारवाहीको आयोग सहयोग बाहेक कुनै पदको लागि योग्य हुँदैन। त्यसकारण उहाँहरू संविधान बमोजिम नियुक्ति भएको होइन, उहाँहरू आवश्यकता बमोजिम देशलाई निकास दिनुको लागि, अर्को चुनाव गराउनुको लागि उहाँको नियुक्ति गरिएको हो।
संघीय लोकतान्त्रिक गणतन्त्र सयौं शहीदहरूको बलिदानबाट स्थापित भएको हो भने संविधान संविधान सभाबाट नेपालको इतिहासमै पहिलोचोटि जनताका प्रतिनिधिले बनाएका हुन्। तर यो व्यवस्थाभित्र जनउत्तरदायी कामभन्दा भ्रष्टाचार कुशासन मौलाएपछि जनता विद्रोहमा उठे। भदौ 23 र 24 गते भएको जेएनजी आन्दोलन र त्यसपछिको परिवर्तित राजनीतिक परिस्थितिमा मधेसमा संघीयताको सान्दर्भिकताबारे बहस तातेको छ। संविधान र व्यवस्थामाथि समेत विभिन्न कोणबाट प्रश्नहरू उठिरहेका छन्। सिङ्गो देश संवेदनशील बन्नुपर्छ यति बेला। संघीयताको जननी भनेर चिनिने मधेस प्रदेशमा पछिल्लो समय संघीयता रहने नरहने भन्ने चर्चा आफैमा दुखान्त छ। जनआन्दोलन, त्यसपछि मधेस आन्दोलन र विभिन्न कालखण्डमा शहादत दिएका शहीदहरू यति बेला के सोचिरहेको होला, कुन प्रकारको बहस हुँदैछ भन्ने विषयहरू गम्भीर विषय छन्। भोलि के हुने भने त्यसको लागि हामीलाई प्रतीक्षा गर्नुपर्ने हुन्छ। घनश्याम कुमार मिश्र, जनकपुर धाम।